र म तपाईँलाई देखाउनु छु मेरो एक महिनाको इन्कम कति हुन्छ भन्ने कुरो हैन। अब गाइज हैन धेरै ढिलो नगरौँ, पहिला एउटा खामी खोलौँ हैन। र पताउनु होला फेरि हैन, नपताउनु सक्नुहुन्छ, अब यस्तै त नि गाह्रो छ है। र एउटा यो खामी निकालेको छ है, फेरि एउटा खामी फेरि डबल देखायो भन्नु होला, यो खामी पनि छ यहाँ, यो खामी पनि छ यहाँ, यो खामीलाई यहाँ राखेँ, तपाईँले याद नोटिस गर्नु होला भनेर यहाँ राखिदिएको छु। यो खामी छ, यो खामीबाट यसलाई चाहिँ यता फालिदिएँ मैले। र योबाट अब निक्लेको पैसाहरू यो। हेलो दर्शक नमस्ते मेरो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, welcome back to my very new भ्लगमा। अनि के हुन्छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला, I hope that तपाईँहरू पनि अनि म पनि एकदम सन्चै छु। म आफ्नो तपाईँको काले भाइ, जहिले पनि तपाईँलाई हँसाउने भाइ होइन। अनि म अहिले के बिरामी छैन कुरो भएर होइन, म एकदम गेन्की मान्छे। अनि के छ त गाइजहरू, खानासाना खानुभयो, के गर्दै हुनुहुन्छ, सन्चो बिसन्चो के छ तपाईँलाई, कस्तो छ भन्ने कुरा चाहिँ ड्याङ्ग लाएर कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने, कज काले भाइलाई सब्सक्राइब र भ्युरको लास्ट खाँचो छ, किनकि आउनु पऱ्यो नि त मलाई पनि अलिकति यार, दुःख गर्ने अनुसारको त दादाहरू दिदीहरूले सपोर्ट गर्नु पऱ्यो नि त होइन। म चमक देखिराख्नु भएको छ होला, अलिअलि के को चमक हो भन्नुहुन्छ होला। आज चाहिँ गाइज म जाँदैछु मेरो स्यालेरी निकाल्न र म तपाईँलाई देखाउनु छु मेरो एक महिनाको इन्कम कति हुन्छ भन्ने कुरो होइन। कज अब धेरैलाई उत्साह भन्छ नि, के भन्छ त्यसलाई, जिज्ञासुको विषय हुनसक्छ नि त्यो। अनि हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ जापान गएर कति कमाउँछ नि त महिनाको होइन, जान खोज्छन् जापान एन तेन भन्नुहुन्छ होला। र त्यो कुरालाई चाहिँ आज म डाउट क्लियर पारिदिनेछु तपाईँको। अनि तपाईँको चाहिँ monthly income as a student जापानमा चाहिँ मन्थली इन्कम कति हुन्छ भन्ने कुरोलाई चाहिँ म आज देखाउन जाँदैछु। अब पैसा आइसकेको छ मेरो ब्याङ्क खातामा, म चाहिँ गएर निकाल्दैछु, मेरो एटिएम यहाँ छ होइन। कति हुन्छ मेरो मन्थली इन्कम, काले भाइले कति कमाउँछ, कति बचाउँछ, कति खान्छ, कति घर पठाउँछ भन्ने कुरो सब आजको भिडियोमा देखाउनु छु तपाईँहरूलाई। किनकि हुन्छ नि त अब एज अ विदेश आएको म, अब मेरो अलिक वरिपरिको आफन्त, मेरो गाउँले दाजुभाइ त दिदीबहिनीहरूलाई बुझ्नु मन लाग्छ नि त, कालेले कति कमाउँछ है महिनाको, टिकटकतिर युट्युबतिर आएर भिडियो मात्रै हाल्छ, कति कमाउँदो रहेछ, खालि कामसाम गर्दैन कि भन्नुहुन्छ। म कति कमाउँछु देखाउँछु कि। अब आज सबको हुन्छ नि फेकफाक पारिदिन्छु आज मैले, कसम भनेको गाइज। गाइज म चाहिँ यो 7-Eleven भन्छ यतातिर चाहिँ कुनमिनी हुन्छ होइन। अब त्यसमा चाहिँ आएको छु पैसा झिक्नलाई, किनभने चाहिँ अब मलाई ब्याङ्क जान टाइम पनि पुग्दैन, मलाई झ्याउ पनि हुन्छ नि त ब्याङ्क जाने यतिखेर। बरु 120-30 रुपियाँ कति रुपियाँ काट्छ काटोस्। अब यस्तै हो धनी मान्छे भएपछि 120-30 रुपियाँको मतलब हुँदैन क्या गाइज। तपाईँको महिनाको चाहिँ कमाउने कति कमाउने, यत्रो कति कमाउँछ र यत्रो ठुलो कुरो गर्यो भने चाहिँ देखाउँछु क्या तपाईँलाई कति कमाउँछु। अनि यहाँ चाहिँ एकदम गाह्रो पार्किङ भइरहेको छ। अब म चाहिँ भित्र यहाँ एटिएममा गएर पैसा झिकेर निकालेर आउँछु, तपाईँहरू चाहिँ वेट गर्दै बस्नुहोस् ल। यो दुइटा खामभित्र चाहिँ पैसा छ गाइज, तर कति चाहिँ के छ त्यो मलाई पनि थाहा छैन, मलाई थाहा छ तर तपाईँलाई थाहा छैन। त्यसको लागि तपाईँले के गर्नुपर्ने भयो, च्यानल सब्सक्राइब गरेर एकछिनसम्म वेट गर्नुपर्ने, किनकि अब बाटोमा खोलेर पैसा देखाउनु कुरो त भएन नि त गाइज यार। यत्रो यत्रो रकम चाहिँ के छ कस्तो छ, फेरि यत्रो त भनिहाल्यो, कति रकम चाहिँ के छ, बाटोमा कसैले मलाई किडन्याप हानेर लगिदियो भने कस्तो खतम भएन नि। एकछिनको यो खुसी अब यत्रो आयो भनेर खुसी होइन, अनि एकछिनमा भएपछि काम लाग्यो थियो केही लागेन नि त साथीहरू। त्यसैले चाहिँ म जाँदैछु अब रुममा गएर तपाईँलाई देखाउँछु म यो दुइटा पत्रहरू खोलेर यसमा कति कति छ, मेरो एक महिनाको इन्कम कति हुँदो रहेछ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु। अब चल्यो भिडियो घ्यार घ्यार आउँछ, त्यसैले चाहिँ म बन्द गर्छु क्यामेरा। अनि अब जाँदैछु रुम। अब गाइज होइन धेरै ढिलो नगरौँ, पहिला एउटा खामी खोलौँ होइन। र पताउनु होला फेरि होइन, नपताउनु सक्नुहुन्छ, अब यस्तै त नि गाह्रो छ है। र एउटा यो खामी निकालेको छ है, फेरि एउटा खामी फेरि डबल देखायो भन्नु होला, यो खामी पनि छ यहाँ, यो खामी पनि छ यहाँ, यो खामीलाई यहाँ राखेँ, तपाईँले याद नोटिस गर्नु होला भनेर यहाँ राखिदिएको छु। यो खामी छ, यो खामीबाट यसलाई चाहिँ यता फालिदिएँ मैले। र योबाट अब निक्लेको पैसाहरू यो देख्न सक्नुहुन्छ गाइज, यति छ पैसा यी यहाँ। अब फेरि एउटै नोट पनि, एउटै नोट र एउटा बाहिर र भित्र नोट, दुईवटा नोट मात्र देखायो भन्नु होला, यत्रो छ पैसा यी। आमामामामा साला म पनि जापान गएर धनी हुन्छु, महिनाको 1.5 2 3 4 लाख कमाउँछु भन्दा दुनियाँ हाँस्थ्यो मसँग। तर हेर्नुहोस् त अहिले मेरो हातको अगाडि कति हजार छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 14 मान हल्लिरहेछ मेरो हातको अगाडि। 14 मानले चाहिँ म हावा लगाइरहेको छु, बट रेस्पेक्ट मनी। तर हुन्छ नि मलाई पत्ताउँथेन कि मान्छेले कमाइहाल्छ भनेर। साला 14 मान कमाइरहेको छु अहिले, देखो 14 मान, 14 मान भनेको फेरि कति हो नेपालीमा भन्नु होला, एउटा नोट 10,000को हुन्छ यहाँ, फेरि देख्नुभयो होला एउटा नोट हुन्छ यहाँ 10,000को फेरि। अब भनेपछि कति भयो यहाँ गर्नुहोस् त, अब 10,000 होइन, 20,000, 30,000, 40,000, 50,000, 60,000, 70,000, 80,000, 90,000, 100,000, 100,000 त होइन 10,000, फेरि 100,000, 100वटा हजार हो, 11 12 13 14 14 भनेपछि 14वटा 10,000को नोट भयो भनेपछि कति भयो गाइज गर्नुहोस् त, 1,40,000। यो चाहिँ हजारको नोट हो फेरि होइन, झुट पनि बोल्दिनँ। फेरि यसलाई 10,000को भनेर पनि गन्दिन सक्थेँ, म चाहिँ गनिनँ त्यो, तपाईँलाई झुट बोल्न सक्दिनँ नि त, म चाहन्न नि त। यो 3,000 भनेपछि 1,43,000। यो मेरो के हो थाहा छ? यो मेरो ब्याङ्क क्यास कामको पैसा हो, एक महिनाको। यो मेरो ब्याङ्क क्यासको कामको पैसा हो। एक महिनामा म ब्याङ्क क्यासबाट 1,43,000 कमाउँछु। र यो पैसा फेरि झुट बोल्यो भन्नु होला, यो पैसालाई चाहिँ यहाँ राखेँ है, मैले यहाँ राखेँ। त्यसपछि अर्को छ, यो अर्को खामी है, अर्को खामी फेरि एउटा यहीँ छ है, फेरि एउटा यहाँ छ है, एउटा बन्डल यहाँ छ पैसाको, एउटा बन्डल यहाँ छ। अब यो अघि गनिसकेँ 1,43,000 र यो पैसा गनौँ। अब यो पैसा पनि हेर्न पनि थोरै थोरै छ, यो पनि ठिकै छ, यो ह्यान्ड क्यास कामको पैसा हो। यो पैसा पनि यसरी साला जापानमा आएर मान्छेलाई एउटा ब्याङ्क क्यास काम पाउन गाह्रो भइरहेछ भने हामी भने ब्याङ्क क्यासबाट यति कमाएछ अनि ह्यान्ड क्यासबाट यति कमाइदिएछ। अब भन्नुहोस् त, जापान आएर कसले भन्यो गर्न सक्दैन? कसले भन्यो? तिमीहरूलाई डिमोटिभेट गर्न मात्र भनेको गाइज। कसले भन्छ जापान नआऊ गाइज दुःख छ भनेर? कसले सुनाउँछ तिमीहरूलाई पीडा भन्न त? तिनीहरूलाई मेरो अगाडि पठाऊ, पैसै पैसालाई हानेर पठाउँछु म। यस्तो चिल छ एउटा ब्याङ्क क्यास एउटा ह्यान्ड क्यास काम यत्रो यत्रो पुला पुला पैसा सामान त पाइन्छ यार। अनि मान्छे चाहिँ चाहिने पऱ्यो आफूले यस्तो हो क्या गाइज, आफूले कमाइहालेछन्, आफू आइहालेछन् नि त। अनि तिमीहरू आयो भने चाहिँ अपर्च्युनिटी लुज हुन्छ क्या यिनीहरूलाई। त्यही भएर चाहिँ यिनीहरूले चाहिँ तिमीहरूलाई नबोलाउनु खोज्ने, तिमीहरूलाई नआऊ दुःख छ भन्नुको कारण यही हो। यति कुरा चाहिँ बुझिराख, तिम्रो राम्रोको लागि होइन, तिम्रो नराम्रोको लागि मात्र हो। आफ्नो राम्रो तिम्रो नराम्रोको लागि भन्यो भने त्यस्तो मान्छेहरूले। त्यही भएर तिनीहरूको मान्छेको कुरालाई लात हानेर जापानमा आऊ। यदि यसरी नै एउटा ब्याङ्क क्यास र ह्यान्ड क्यास गरेर यस्तो मुठा मुठा पैसा गन्न मन छ भनेपछि तिमीहरू ट्याक्क लाएर जापान आऊ। र अब यो गनाउँ फेरि धेरै ढिलो नगर्नु, फेरि यो कति छ भने के अरे तपाईँको मनमा उत्सुकता भइरह होला, उत्सुकता उत्सुक उत्सुक उत्सुकता के उत्सुकता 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 भइरह होला तपाईँको मनमा। 1 2 3, फेरि यो पनि फेरि यहाँ मानकै ओठ है, मानकै नोट है, ओठ भन्छु म पनि, नोट है, मानकै नोट हो। मान भनेको यहाँ 10,000, 10,000को नोट है, यहाँ देख्नु होला 4वटा जिरो छ है। बुझ्नु पनि कुरो, फेरि झुट बोल्दैन नि काले भाइले। फेरि त काले भाइ भनेको सत्य तथ्य बोलेर अगाडि बढ्ने मान्छे हो, बरु बोल्दै नबोल्ने, बोलेपछि सत्य तथ्य बोल्ने मान्छे हो। 1 2 अनि 3 4 5 6 7 8 9 10 11 12 13 14 15 1 2 भनेपछि मैले ब्याङ्क क्यास भन्दा पनि ह्यान्ड क्यास कामबाट मैले चाहिँ 11,000 एक्स्ट्रा कमाएको रहेछु गाइस, बुझेनौ कुरो? अब सोच कसले भन्छ जापानमा अपर्च्युनिटी छैन भनेर। यहाँ टक्क लाएर यो चाहिँ ह्यान्ड क्यासको पैसा, यो चाहिँ मेरो ह्यान्ड क्यासको पैसा, बुझेनौ? यो चाहिँ मेरो ह्यान्ड क्यासको पैसा हो। अनि म देखाउँछु अर्को ब्याङ्क क्यासको पैसा, यसलाई चाहिँ यता राख्छु, फेरि पत्याउनु नलागे। नक्कली पैसा पनि होइन, फेरि नक्कली पैसा होइन, सक्कली पैसा हो। फेरि नक्कली पैसा कहाँबाट नक्कली नोटहरू ल्याएर देखाएर भन्नु होला, त्यस्तो पनि होइन। काले भाइ जहिले पनि सत्य तथ्य बोल्ने मान्छे हो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् यी एक महिनाको इन्कम मेरो यो मेरो एक महिनाको इन्कम मात्र एक महिना भनेपछि म जापान आएको कति भयो? म जापान आएको अब एक वर्ष हुन आँट्यो, 10 महिना भयो। 10 महिनामा मैले यही रेसियोमा, अब आएको एक डेढ महिनासम्म काम पाइनँ, ल भनौँ 8 महिनामा मैले यही रेसियोमा पैसा कमाएको छु। यतापट्टि छ मेरो 1,43,000, होइन 43,000, यतापट्टि छ 1,42,000, ए 52,000 भनेपछि कति भयो? लगभग लगभग झन्डै झन्डै 3 लाख पुग्नै आँट्यो क्या हो। 3 लाखमा 7,000 कमले चाहिँ हावा खाने काम गर्छु म यहाँ। 3,07,000को म चाहिँ हावा मात्र खान्छु यसरी जापानमा, बुझेनौ? तिमीहरू चाहिँ नेपालमा अलि राख, भिडियो हेरेर राख, मेरो चित्त बुझाऊ। देख्यौ जापानमा चाहिँ यति धेरै अपर्च्युनिटी छ। अब तिमीहरूलाई चाहिँ मैले चाहिँ रियल तथ्य आएर भनेको होइन, जापानमा चाहिँ अपर्च्युनिटी छैन, यो छैन, ऊ छैन भन्नेहरूलाई चाहिँ मैले आएर यसरी देखाइदिएको, तपाईँहरूको आँखा अगाडि देखाइदिएको। जापानमा चाहिँ धेरै अपर्च्युनिटी छ, जापानमा चाहिँ धेरै कुराहरू गर्न सकिन्छ। त्यसैले नेपाल छोड्नुहोस्, जापान आउनुहोस्। म जस्तो यसरी काम चाहिन्छ भने मलाई सम्पर्क पनि गर्नुहोस्, काम पनि लगाइदिन्छु म। र यसरी पैसा कमाएर घर पठाएर घर बनाउने हो कि के गर्ने हो, ऋण तिर्ने हो, के के गर्ने हो, सब काम गर्न सक्नुहुन्छ है गाइस। त्यसको लागि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ नि। फेरि च्यानल सब्सक्राइब गरेर आइन्छ भने फेरि म काम लगाइदिन्न नि, फेरि म त खतरा मान्छे हो, बुझेनौ? अब यसरी चाहिँ पैसा मजाले समात्न मन छ भने चाहिँ जापान आऊ, बुझेनौ? तर गाइस होइन, दुःखको कुरा के छ भनेपछि यस्तो भन्ने दिन आइदिएको भए सायद म यति खुसी हुन्थ्यो होला गाइस, यति खुसी हुन्थ्यो होला होइन कि तिमीहरूलाई म भन्न पनि सक्दिनँ क्या गाइस, बुझेनौ? तिमीहरूलाई म भन्न पनि सक्दिनँ चाहिँ यसरी चाहिँ पैसाको मुठो देखाएर है, मैले एउटा ब्याङ्क क्यास यो ह्यान्ड क्यास भनेर यसरी चाहिँ देखाउन पाएको भए सायद मेरा चाहिँ दिनहरू फेरिन्थ्यो होला।
यो युट्युब टिकटक मैले नचलाइकन पनि म्याट दिन रात काम हानेर कमाउँथेँ होला यसरी, बुझेनौ? तर के गर्नु गाइज, यो छ नि यो भनेको म आएको एक वर्ष हुन आँट्यो, अब अर्को वर्षको लागि यहाँ के चाहियो, स्कुल फी चाहियो। त्यसैले चाहिँ मैले स्कुल फी निकालेर अब नेपाल पठाउँदैछु पैसा। अब नेपाल पठाएर मेरो फेरि गएको कस्तो छ नियम भनेपछि यहाँबाट पैसा नेपाल पठाउनै पर्छ, नेपाल पठाएर नेपालबाट फेरि यहाँ झिकाउनै पर्छ, त्यस्तो टाइपको छ। र डेट पनि धेरै छैन, अझै मलाई कति लाख पुगेको छैन भनेपछि यहाँ 5 लाख, 5 लाख पनि यहाँ पुगेको छैन पैसा, होइन 3 लाख पनि यहाँ पुगेको छैन। अनि चाहिने पऱ्यो अरू पैसाहरू पनि अलिअलि जम्मा गरेर आएको छु होइन, अरू पैसा अझै केटाहरूसँग मागेर ल्याउन पनि जान लागेको छु, तर अझै पनि पैसा पुगेको छैन क्या मलाई, बुझेनौ गाइज? अझै मलाई 2 लाख पुगेको छैन पैसा, अब कहाँबाट ल्याउनु मैले? अघि भिडियो हेर्दा त आम्मामा साँच्चै जापानमा कमाइरहेछ एन त्यान भनेर सोध्छ होला गाइज। बिहाइन्ड the scene यो हो क्या कुरा भनेको। अब यो चाहिँ खुलित्त लगाएर त्यहाँ नेपाली हलालमा दिएर है, अनि ल दाइ पैसा घर हालिदिनु पर्ने भयो भनेर अझै यो पठाउनलाई 1 लाख पठाउनलाई 1 लाख कति 10 हो कि 11,000 रेट, 12-13 हजार कति रेट छ, त्यो रेटमा पैसा पठाएर फेरि नेपालबाट जापान पैसा मगाउनु छ भनेपछि सोच दुःख जापानको का। अहिलेसम्म कमाएको पैसा यही हो, मैले अहिलेसम्म कमाएको पैसा यिनै हुन्। त्यही खातामा फी पठाउनु छ भनेर जम्मा गरेर राखी राखी लास्टमा म आएको एक वर्ष भयो, फी जम्मा गर्ने पनि अवस्था छैन। अब घरबाट लोन खोजेर आलै घरका मान्छे बचाउ भन्नुपर्ने अवस्था छ। तिमीलाई जापान जापान लाग्छ, जापानले चाहिँ यो देखायो त्यो देखायो भन्छौ, ए टोक्ने जापानमा चाहिँ यस्तो छ त्यस्तो छ भनेर अब नआऊ भन्यो भने तिमीहरूले मान्दैनौ क्या, मान्दैनौ, बुझेनौ? अब नआऊ भनेर 100% त भन्दैन, तर लोन सोन छैन होइन, म जस्तो ब्याक सपोर्टिङ गर्ने मान्छेहरू छ एन त्यान छ भनेपछि त जापान आएर जस स्ट्रगल गर्दा नि हुन्छ। किनकि अब मैले लोन के अरे घर किस्ताहरू नपठाउँदाखेरि पनि मेरो बाबाले चाहिँ सबै हेरिराख्नु भएको छ नि त, यस किस्ताहरू तिर्दिने यताउता गरिदिनु भएको छ। अनि त्यही भएर पनि अहिले बाबा आमाले चाहिँ दुःख गर्दैछन् नि त मेरो, त्यही भएर चाहिँ अलिअलि मेरो भएको छ क्या, नत्र भनेपछि त खुलित हुन्थ्यो गाइज, मेरो खुलित हुन्थ्यो अवस्था। अब मेरो जतिको सपोर्टिभ बाबा आमा छन् भनेपछि त आऊ होइन जापान गर, मातेरै आइयो भनौँ न, सबैजना गयो हो जानुपर्छ भनेर जापान आइयो। अहिले अवस्था यस्तो छ। अब एक दिन एकछिन यस्तो खुसीले आम्माम भनेर यसरी पैसा गनेर सुन्न पाइएको छ। अब एकछिनभरि कसको गोजीमा जान्छ, एकछिनभरि हात अहिले तातिरहेको हात उत्साहित मन सब खतम एकछिनमै। यही हो जापानको खुसी भनेको, यही हो। स्यालेरी आउँछ, स्यालेरी आएको एक हप्ताभित्र स्यालेरी खतम हुन्छ, पैसा यसरी निकाल्छौ 1-2 घन्टामै खतम हुन्छ। त्यही हो गाइस जापानको रियालिटी भनेको। अब यो रियालिटी स्वीकार्न सकिन्छ भनेपछि चाहिँ जापान आउनुहोस्, होइन भनेपछि चाहिँ मौसी आगे गोजाइ मासेनका भन्ने शब्द छ, त्यो शब्दलाई चाहिँ म प्रयोग गर्न चाहन्छु। अनि आजको मेरो भ्लग हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै माया है, धेरै धेरै एकदम मनबाटै खुसी छ। काले भाइको भ्लग हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। अनि त्यही हो, अरू त केही भन्नु छैन मलाई। एकदम खुसीको साथ बस्नुहोस्, सुखका साथ बस्नुहोस्। अनि जापान आउँदै हुनुहुन्छ भने चाहिँ सबै कुराहरू बुझबाझ गरेर मात्रै आउनुहोस् जापान, होइन भने फेरि अवस्था नाजुक हुनेवाला छ तपाईँहरूको पनि, हाम्रो पनि, सबैको अवस्था नाजुक नै छ, झन् नाजुक हुनेवाला छ। सो गाइज त्यही हो आजको भ्लगको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि हामी भेट्नेछौँ फेरि अर्को भ्लगमा। तबसम्मलाई मलाई कुरी बस्नु होला। म तपाईँकै आफ्नै काले भाइ, the person who show the everything reality show गर्छ। अनि त्यही हो, माया दिइराख्नु होला है गाइज। आजलाई चाहिँ छुट्टी सबैको माझबाट बाई बाई टाटा साइना र मेरो प्रिय प्रिय साथीहरू सबैलाई चुप्पाका साथ गर्दै म बाई हुन्छु तपाईँबाट। बाई गएँ है, म बाई गएँ, बाई बाई।